गृहमन्त्रीलाई पनि तानेको हो नि त। त्यो चाहिँ तपाईँलाई सलाम गर्नु पर्यो हो।
Thank you.
यतिको तपाईँहरू हिम्मत भएको मान्छेलाई काम गर्नु दिँदैन। कम्बोडियाको फाइल निकाल्दाखेरि नि दाइ, कम्बोडिया, ए भाइ कम्बोडियाको फाइल ल्याउँदै यहाँ म देखाउँछु तपाईँलाई। यहाँ हेर्नु दाइ, हो दाइ, तपाईँले हेर्नु, तपाईँको प्रधानमन्त्रीको हेर्नु न दाइ, तपाईँ जस्तो मान्छेले हेर्नुपर्छ। यहाँ हेर्नुहोस् दाइ,
कम्प्युटरको फाइलले फेरि प्लेन छुटाइदिएला भने न्युज आउला है।
होइन छुट्दैन। यो हेर्नुहोस् दाइ, 2019 मे 2014मा कम्बोडियामा केपी ओलीलाई चाहिँ स्वागत गरेको कम्बोडियनहरूले। यहाँ हेर्नुहोस्, यो तपाईँको थोमस हन्ट, यो मान्छे सिइओ हो। हेर्नुहोस् दाइ, अब यहाँ सिम्पल इक्विटी इन्भेस्टमेन्ट कम्पनी होइन, एक लाइन इङ्ग्लिसमा छ, एक लाइन कम्बोडियन भाषामा छ। यस्तो चिज दाइ अब तपाईँलाई म भन्छु, यहाँ हेर्नुहोस्, यो मैले कसरी खिचेको छ फोटो, मेरो अनुहार यहाँ हेर्नुहोस्, उताबाट खिचेको photo. Investment amount 21 crore US dollar, investor Khadga Prasad Oli, KP Oli है, यहाँ खड्गे र खड्ग भने होइन, खड्ग प्रसाद ओली नै हो। अब दाइ यहाँ तपाईँले के बुझ्नुहोस्, 14 मे 2019 हेर्नुहोस् यो यहाँ है। अब तपाईँलाई म लास्ट अर्को देखाइदिन्छु, यहाँ सुन्नुहोस् दाइ,
त्यसले त 42 करोड अर्को मान्छेको इन्भेस्टमेन्ट छ भनेको नि त।
गोगर्जीले नि हेर्नु पर्ने होला नि, त्यो गोगर्जीले पनि
42 करोड
गोकर्णजीले यहाँ नि खड्ग प्रसाद ओलीको सही हेर्नुहोस्, सतीशलाल आचार्य, यो सबैको पैसा छ नि यहाँ सतीशलाल आचार्यसँग छ।
हेर्नु पर्ने होला नि। आँखा चिम्म गर्नु भएको छैन तपाईँले, होइन?
यो सही त मिल्दैन तपाईँ यस्तो कुरा नगर्नु तपाईँलाई अब फेरि अर्को कुरो थाहा छ, यो सही चेन्ज भइसक्यो, अर्को मान्छेको नाममा ट्रान्सफर गरिसक्यो।
होइन, एउटा 42 करोडको चाहिँ फेरि अर्को मान्छेको पनि छ।
अब नाङ्गा नाचे हजार, अब कोही नाङ्गै नाच्छ भने हामी के गर्नु, हामी देखिरहेको हुन्छौँ नि। कतिपयले चाहिँ टेलिभिजनको पर्दामा, फेसबुकमै पनि, अन्य मञ्चहरूमा पनि नग्नताले नपुगेर उनीहरू त्यो नग्नताभित्रको नग्नता पनि देखाउन खोजिराखेका हुन्छन्। त्यसको त केही पनि दबाई छैन नि, त्यसमा हामीले केही पनि भनेर हुँदैन, भन्न पनि सकिँदैन। तर यो गर्नु सर्वथा राष्ट्रको भाग्य र भविष्यमाथि खेलबाड गर्ने कुरा हो। यिनीहरूले नगरे राम्रो, तर यिनीहरूबाट आशा गर्नु, यिनीहरू त किनभने यिनीहरू त गैँडाको छाला हुन् क्या, किन यिनीहरू आफै लो लेभलका मान्छेहरू छन्। अब लो लेभलको मान्छेबाट एउटा हाई एउटा इथिक्सको मोरलको एक्सपेक्टेसन गर्नु हाम्रो पनि मूर्खता हुन्छ। त्यसकारण अब जे मन लाग्छ त्यो गर्नु, अब हामीले के भन्नु, हामीले भनेको उनीहरूलाई लागेन होइन। अब जसले अब स्वास्नी, कसैको स्वास्नी राष्ट्रपति बनाइदिएछ, कसैको भाइ राष्ट्रिय सभा अध्यक्ष बनाइदिएछ, कसैको भतिजो राजदूत बनाएर पठाइदिएछ। अब यस्ता नग्नको त के हुन्छ र उपाय?
मेरो भाइ उहाँ गाउँमा हलो जोतेर बसेको छ, अब राजदूत हुन खोज्यो के खोज्यो भनेर सुन्नु भएको छ? छैन नि त। ऊ कति 10 कट्ठा जति जग्गा लिएर हलो जोतेर बसिरहेको छ। अनि मलाई यी खालका आरोप यो सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति
अनि त्यसो भने उहाँ चाहिँ हरेक नियुक्तिहरूमा कि ओली, कि सङ्ग्रौला, कि मैनाली, कि खरेल, कि शाक्य नै किन खोज्नुहुन्छ त? यो के संयोग मात्रै हो त? योभन्दा परतिर उहाँले जो महत्त्वपूर्ण नियुक्तिहरू हुन्छन् खोज्नु, जस्तो योभन्दा पहिला रक्षा मन्त्री पनि उहाँले उप्रेती नै खोज्नु भएको थियो। मलाई लाग्छ राजदूत, चाइनाको राजदूत पनि अहिले ओली नै होला। राष्ट्रिय सभामा पनि शाक्य नै लगेको छ। योभन्दा पहिला यो कुलमानको ठाउँमा जो नियुक्त गर्यो त्यो पनि शाक्य नै थियो। काठमाडौँ महानगरपालिकाको मेयर पनि शाक्य नै थियो। त्योभन्दा पहिला चाहिँ 8 राजदूतहरू नियुक्ति गर्दाखेरि सङ्ग्रौला यस्ता खालका नै परिरहेका हुन्थे। त्यो सबै के संयोग नै हो त? अहिले नै पनि कानुनी सल्लाहकार भनेर महान्यायाधिवक्ता हुँदाहुँदै एकजनाले नियुक्ति गर्नुभएको छ, संयोगले ऊ पनि खरेलै परेको छ। यो के सबै संयोग हो त? जो उहाँले भाइ इत्यादि भनेको छ, सौतेनी मामला हो, बाबुलाई पनि घरभित्र पर्नु दिँदैन भन्ने सुनेको थियौँ, त्यो त अर्कै कुरा हो नि। भन्नु होला भोलि मैले बाबु नै आफूसँग राखेको छैन, सालाहरू मात्रै राखेको छु वरिपरि भन्नु होला। अझ तिनीहरू काठमाडौँका आदिवासी भएको हुनाले राखेको भन्नु होला। अब यस्तो किसिमको ओठे जवाब, यस्ता किसिमका नसुहाउने भन्नु पऱ्यो जवाफले हुन्छ त यस्तो कुरा? मलाई त मान्छे के भन्थे भने जुन यो कालिन्चोक भगवतीमा 3 मिनटको जुन केबल कार बनाउनु भएको छ त्यो पनि यस्तै खरेल उप्रेती केही नै छ नै भनिरहेको थिएँ मान्छेले।
शिवाकोटी छन् त्यहाँ,
ल भाइलाई नै त त्यो शिवाकोटी किन यस्तै मात्रै मान्छे पर्छन् त त्यहाँ
शिवाकोटी छन्, उहाँलाई टिका लगाइदिने उहाँको बहिनी।
ऊ अनि त्यो नि त। त्यस कारणले यस्तो प्रधानमन्त्रीले आलोचना बढेको छ, किनभने उहाँहरूले गलत कर्मको एउटा बिम्ब खडा गर्नुभएको छ आफ्नो व्यक्तित्वमा। अहिले पनि ढिङ्ने गर्नुभयो भनेदेखि उहाँहरू चाहिँ कोपमा पर्ने खतरा हुन्छ।
अब अहिले जे खालको यहाँ जनता जनता यी खालका तर्क छन्, सार्वभौम भनिन्छ, त्यो ब्रड पोइन्ट अफ भ्यूमा त्यो एउटा उपयुक्त पनि टपिक होला। आजको दिनमा चाहिँ योभन्दा अगाडिका कुराकानीमा पनि डाक्टर साहबले प्रश्न पारिसक्नु भएको छ कि यिनकै हरकतको कारणले गर्दाखेरि बरु राजा चाहियो, बरु बालेन ठिक, यी खालका तर्कहरू जनतामा पुग्यो भन्ने कोणबाट अब उनीहरूलाई यी कुराहरूले हामीले गल्ती गऱ्यौँ कि भन्ने कुराहरूले छोएको छ कि अब कति पनि अहिलेसम्म पनि जेसुकै होस् सार्वजनिक कार्यक्रममा जाँदाखेरि पनि, रङ्गशालामा जाँदाखेरि पनि, होली मनाउन जाँदाखेरि पनि, अन्त अन्त अनेकन कुराहरूमा पनि नाराबाजी भइरहेको छ, तर छोएको छैन। किन डाक्टर साहब यो चाहिँ कि छुँदै छुँदैन उहाँहरूलाई अब यो?
होइन, यो सायद उहाँहरू सिजन्ड भइसक्नुभयो, उहाँहरूलाई कुनै पनि कुराले छुन छोड्यो। अब तर मैले चाहिँ यसलाई कसरी व्याख्या गर्छु भनेदेखि तपाईँले जस्तो गर्नुभयो त्यस्तै पाउने त हो। ज्ञानेन्द्रले निकाल्ने बेलामा जसरी अहिले ओलीलाई दुत्काइरहेछन्, ज्ञानेन्द्रले निकाल्ने बेलामा त्यस्तै भएको थियो नि त काठमाडौँमा। म अहिले पनि सम्झिन्छु क्या, छक्क पनि पर्छु म त्यो सम्झिँदाखेरि त। एक त ब्ल्याकआउट गरियो त्यो 63 सालको आन्दोलनको ताका, एक त ब्ल्याकआउट गरियो होइन। त्यो ब्ल्याकआउट गर्ने बित्तिकै पुरै काठमाडौँ अँध्यारो हुँदो रहेछ। आज 7:09 ब्ल्याकआउट गर्ने भनेपछि पुरै ब्ल्याकआउट हुँदो रहेछ। कसैले ब्ल्याकआउट गरेन भने ती ढुङ्गो हानिदिइहाल्थे, नचाहेर पनि बत्ती निभाउनु पर्यो। एउटा मैले आफ्नै आँखाले देखेको आफ्नै समयको कुरा। त्यसपछि अर्को मैले के देखेँ भने त्यही बेला ज्ञानेन्द्रलाई हटाउने क्रममा मैले देखेको, तपाईँहरूलाई पनि त्यो नोटिस होला, टिन यो थाल ठटाउने यस्तो हरेकले घरको चाहिँ छतमा निस्किने र थाल ठटाउने, त्यो त अचम्मको आवाज सुनिँदो रहेछ बाबा। पुरै काठमाडौँमा छतमा आएर थाल ठटाउने हो भनेदेखि त गजब हुँदो रहेछ, आतङ्कको एउटा माहौल बन्दो रहेछ क्या, ब्ल्याकआउट, थाल ठटाउने। तेस्रो उनीहरूले के गरे भनेदेखि छतमा निस्केर सु यस्तो खालको आवाज गर्दाखेरि त त्यो सन्नाटामा चैतको हुरीमा चाहिँ जुन त्यो बतास चल्दाखेरिको जुन किसिमको आवाज आउँछ, सु गर्दाखेरि त्यस्तो आवाज आउँदो रहेछ पुरै काठमाडौँबाट। त्यस्तो गरेपछि त त्यस्तो हुँदो रहेछ। त्यो गरी गरिकन ज्ञानेन्द्रलाई चाहिँ हात उठाउन बाध्य बनाइएको थियो। त्यो मैले नै आफ्नै समयमा देखेको कुरा। अब अहिले ठ्याक्कै कथा त्यो हो, जहाँ जहाँ ओली जान्छन् होइन, यहाँदेखि यहाँ मात्रै होइन, न्युयोर्क बेजिङसम्म, इन्डियामा गएका भए त्यहाँ पनि त्यही कुरा हुन्थ्यो। यहाँ कति मान्छेले म चाहिँ हानिदिन्छु, म हतियार भेटेँ भने गएर, त्यस्ता त तपाईँ सोसियल मिडियामा सुनि नसक्ने स्थिति। हिजो एउटा देखिरहेको थिएँ मैले, प्रधानमन्त्री चाहिँ सानो एउटा बच्चाले चलाउने खालको खुला जीप हाँकिरहनु भएको छ, त्यसमा पछि पछि चाहिँ केही नै 500वटा कुकुरहरू चाहिँ जोडिदिएको छ। योभन्दा प्रधानमन्त्रीको हुर्मत, बसन्तपुरमा चाहिँ मेयर गयो भने बालेन शाह हाई हाई हुन्छ, केपी ओली गो ब्याक भनेर चाहिँ सुन्नै नसकिने गालीहरू भइराखेका हुन्छन्। अब यसले पनि छोएन भने मैले बोलेर छुँदो हो है उहाँलाई।
त्यही भएर उहाँहरू यो अब पछि के हुन्छ हुन्छ समस्यामा परिन्छ कि क्या हो भनेर अब बाबुराम भट्टराईको पालादेखि प्रयत्न गरेको यो आजीवन सेवा सुविधा लिने कुराहरू अहिले आएर चाहिँ 2/3 पनि छ, ठ्याक्क पास हुन्छ भनेर लगाइपर्नु भएको
त्यो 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 अहिले अब त्यसरी हुँदो रहेछ। जस्तो अहिले उनीहरू के भन्दैछन् भनेदेखि ज्ञानेन्द्रलाई नागार्जुनबाट लखेट्ने र कृष्णप्रसाद शिवाकोटी सिटौला नै के भन्दैछन् भने सरकारले चाह्यो भने त्यो गर्न सक्छ।
सिटौला
मानिलिउँ भोलि कुनै अर्को सरकार आयो भने उसले चाहिँ त्यस्तो गर्न सक्दैन त। ल उहाँहरूको जस्तो वीरेन्द्रकै कति सम्पत्ति थियो त, अहिले त्यो वीरेन्द्रको रह्यो त बाबु। के भनेको यिनीहरूले म बुझ्दै बुझ्दिनँ क्या। सुविधा पनि आजीवन हुनसक्छ त। जस्तो अहिले हसिना वाजेदसँग कति सम्पत्ति थियो त, सबै छोराको छोरीको आफ्नो सबै सम्पत्ति राष्ट्रियकरण गरिदिने भनिदियो।
सारी किन्नलाई पैसा भएन अरे भारतमा आइसके पछाडि भने,
अनि त्यो त्यति नै। अहिले पछिल्लो अपडेट चाहिँ तपाईँले त्यो सुन्नु भएन होला, पछिल्लो त्यहाँको अदालतले के निर्णय गर्यो भनेदेखि हसिना वाजेदको जति पनि श्री सम्पत्ति बङ्गलादेशमा छ त्यो सबै जफत गरिदियो।
अनि त्यो उताको यता यहाँ शरणार्थी भए पछाडिको कुरा गरेको त्यो परिस्थिति आउँदो रहेछ नि त, जति सम्पत्ति जोडे नि भन्ने।
है, त्यही त मैले भने त्यो आउँदो रहेछ त। अनि अझ उनले मलाई 1 घन्टाको समय देऊ न भनेर सेनासँग मागेको होइन, तिमीलाई 35 मिनट छ, 35 मिनटभित्रमा तिमीले जे गर्ने हो गर्नु, त्यसपछिको जवाफदेही मेरो छैन भनिसकेपछि अब 35 मिनट त उहाँबाट हेलिकप्टर आउनु पर्यो, त्यो ल्यान्ड गर्नु पर्यो। अझ त्यो मान्छे गलत परिदियो भनेदेखि हेलिकप्टर ल्यान्ड भएन भन्ने बहाना गरेर त्यहाँभित्र भिड हुल्दियो भने के हुने हो, सबै हुन्छ नि त। हात उठाइन् उनले, लुगा पनि फेर्न पाइनन् उनले, भित्र लुगा पनि नलाइकन भाग्नु पर्यो त्यहाँबाट। भनेपछि अब अहिले भिआइपीको नाममा चाहिँ ऊ अहिले भनौँ न, अहिले वीरेन्द्रकै नातिनीहरू छन् दुईटी, कहाँ छन् त तिनीहरू? अधिराजकुमारी होइन, कहाँ छन् त तिनीहरू अहिले? गोरख शमशेर, सुर्तीका दुला कहाँ छन् त तिनी अहिले?
त्यसमा त राजा र राजपरिवार त परेन नि त। अब अहिले चाहिँ पूर्व विशिष्ट भनेर गरिएको परिभाषाभित्रको भिआइपीभित्र त राष्ट्रिय सभा र प्रतिनिधि सभादेखि पूर्व प्रधानमन्त्रीसम्म पुग्यो।
होइन होइन, मैले भनेको उनीहरू भिआइपी हुन् नि त हिजोका, अहिले कहाँ छन् त भनेको।
अनि भोलि अर्को व्यवस्था आयो भने यिनीहरू कहाँ पुग्छन् त भनेको नि मैले।
गुम्बामा
अहिले नै हाउसमै भनिरहेको छन् लुक्ने ठाउँ खोज भनेर। रोशन कार्कीलेसम्म लुक्ने ठाउँ खोज भन्नु भनेको सानो कुरा होइन नि। यो कहाँबाट आयो त? यो ज्ञानेन्द्र शाहीले त जम्मै कुरा भनेकै छ। अनि भनेपछि अनन्तकालसम्म त यो यसको हाम्रो तर्कको सार के हो भने कुनै पनि कुरा अनन्तकालसम्म भन्ने हुँदो रहेनछ भन्ने कुरा त साक्षात् देख्यौँ नि त हामीले भनेको। अब ज्ञानेन्द्रै भनौँ न, कस्तो सजगज गरेर हिँड्थे, पारसै कुकुरसँग सुतिरहेछन् होइन।
हो, तस्बिर सामाजिक सञ्जालमा पनि छ,
अनि उनी भिआइपी मात्रै हुन् त, हिजोका भिआइपीका परमाधिपति होइन त।
संविधानमाथि
अनि त त्यो हाल भयो भने यी जावा यी चाहिँ यस्ताको के कुराहरू हुन्छ बाबु? अरू कुनै एउटा इन्ट्रेस्टिङ कुरा निकाल्नु न घाटे।
होइन। उहाँहरूकै यही हरकतकै कारणले राजा चाहियो भन्ने आवाज बढी रूपमा आयो। अब प्रधानमन्त्रीले अन्तर्वार्ता दिँदै जनतामाथि तिमी को हो, who are you भन्नुभएको छ। गोल्डन बुट जित्या हो र विश्वकप जित्या हो र त्यसरी स्वागतमा जान यी पेड तत्त्वहरू भनिराख्नु भएको छ। त्यहाँ निक्लिएको भिडलाई, 25 गतेको भिडलाई अब यहाँ प्रतिरोध गर्ने भन्ने पनि कुराहरू छ। डाक्टर साहब, ती भिडहरू पेड तत्त्व हो भने त्यहाँ होली मनाउन गएका कस्ता खालका पेड हुन्? अनि यहाँनिर छोडिदिउँ ल, उता जिल्ला जिल्लामा जाँदाखेरि पनि ती सबैतिर पेड तत्त्व आउँदो रहेछन् डाक्टर साहब। कि बुझाइ त्यो पेड तत्त्वमा मात्र गयो राजनीतिक दलहरूलाई, कि उहाँहरूले जिल्ला जिल्लाबाट बसका बस लिएर आउने भएको भएर त्यही हुन्छ भन्ने कन्सेप्ट पऱ्यो? यो
होइन। अब जस्तो उहाँलाई पनि त एक समय वाइसिएलले लखेटेको थियो, त्यो लखेटेको क्रममा युथ फोर्सको परिकल्पना गरियो र ठाउँ ठाउँमा उहाँहरूको सुरक्षाको लागि चाहिँ युवा दस्ता चाहिँ देखा पर्यो। के त्यो एमालेको पङ्क्ति हो त? त्यसमा पेमेन्टको कुनै अंश परेको छ कि छैन त? यो बेकारको कुरा हो। हरेक दलभित्र चाहिँ पेड सिस्टम हुँदो रहेछ क्या। यसलाई पेड तत्त्व नभनौँ न, कसैलाई इग्नोर नगरौँ होइन।
उहाँकै शब्द हो पेड तत्त्व।
म चाहिँ आफ्नो तर्फबाट उनीहरूलाई पेड तत्त्व भन्न चाहन्न। त्यसरी चाहिँ मान्छेले काहीँ पनि जापानमा पनि सरकारले नगरेको एउटा के हाकुची कि के अरे त्यो कसलाई थाहा छ त्यो जापानमा हाइकु कि के भन्ने, हाइकु होइन, एउटा जापानमा एउटा यस्तो मार्सल ग्रुप हुन्छ, ठुल्ठुला चाहिँ कमजोर मानिसहरूलाई दुःख दिनेहरूलाई त्यसले चाहिँ रेस्क्यु गर्छ अरे क्या।
कुन चाहिँ डाक्टर साहब?
राज्यले पनि तिनीहरूबाट सहयोग लिन्छ अरे कहिलेकाहीँ, किनभने जापान त हिंसावर्जित मुलुक हो, हिंसा वर्जित छ जापानमा। सेना पनि या त छैन, भए पनि त्यो एकदमै एकाडेमिक खालको सेना हुन्छ त्यहाँ जापानमा, स्विजरल्यान्डमा, यी देशहरूमा। किनभने अहिंस्रक देशहरू हुन् नि यिनीहरू, काहीँ पनि देखिँदैन। मैले युरोपका 20-22वटा मुलुकहरू कतिवटा 11 कि 12वटा मुलुक एकैचोटि भ्रमण गरेको थिएँ गत वर्ष, काहीँ पनि मैले चाहिँ त्यो युनिफर्म लगाएको पोसाक मैले देखाएको थिएन। त्यसरी उनीहरूले चाहिँ समाज व्यवस्थालाई बनाएका हुन्छन्। समाज व्यवस्था त शक्तिबाट, दमनबाट, हतियारबाट नियन्त्रण गरेर नियन्त्रित हुँदो रहेनछ भन्ने दृष्टान्त त अमेरिका पनि छ नि त। कति हतियारहरू छन् त, बच्चाहरूलाई गएर चाहिँ एकैचोटि जर्र गोली चलाएर चाहिँ एकैचोटि ढालिन्छ त्यहाँ। कत्रो सुपर पावर हो त अमेरिका, तर खोइ त नियन्त्रित त हुँदो रहेछ त। त्यस कारण त्यो स्व अनुशासनबाट हुने कुरा हो, मोरल इथिक्स महत्त्वपूर्ण कुरा हो नि त। त्यो भयो भने मात्रै समाज चाहिँ व्यवस्थित हुन सक्दछ भन्नेतिर जानुको सट्टा जस्तो ओलीहरू, माओवादीहरू यस्तो हुनु भनेको त सुहाउने कुरा होइन। नेपाली काङ्ग्रेसले पनि बिचरा उनीहरू त अलिकति प्रतिरक्षामै छन्, मुख लाग्दैनन् होइन, तर उनीहरू त स्व अनुशासित भएर चाहिँ एउटा मोरल र इथिक्सको नमुना पो दिनुपर्ने उनीहरूले त, किन उनीहरू त डेमोक्रेट हुन्, लेफ्ट हुन् नि, वामपन्थी हुन् नि उनीहरू त। त्यो भनेको त सदाचार हो, आचरण हो, संस्कार हो, प्रो पिपुल प्रो नेसन, यो हो नि त डेमोक्रेसी भनेको त। अब अहिले हेर्नु त विद्यार्थी युनियनको निर्वाचन चलिरहेछ, ठाउँ ठाउँमा गुन्डागर्दीभन्दा परतिर केही पनि छैन, कुटपिटभन्दा परतिर केही पनि छैन। त्यो पनि
क्याम्पस प्रमुखलाई भित्र राखेर बाहिरबाट आगो लगाएको समेत उदाहरण आयो डाक्टर साहब।
अब ल हेर्नु त, यो त कमसेकम हिजो त्यत्रो काल राति भनिएकोमा डाङडुङ हाहु त हुन्थ्यो, तर यस्तो त हुँदैन थियो नि त। यो ठाउँमा वस्तु आउनु भनेको यो अवसानको यो एउटा लक्षण हो क्या। यो यस्तो चाहिँ डेमोक्रेसी हुन सक्दैन। अब उनीहरू जस्तो अब भनौँ न, मैले भनिरहेको छु नि त, अब दुर्गा प्रसाईले चाहिँ केपी ओलीमाथि कम्बोडियामा लगानी छ, अर्को को कहाँ एउटाको कुन चाहिँ एउटा राजपरिवारकै मान्छेको कुरा थियो, अहिलेकै राजपरिवारको कुरा थियो, तिनको चाहिँ 2500 करोड चाहिँ म्यानमारमा लगानी छ भनिरहेछ दुर्गै प्रसाईले। यो के सुन्नु पर्यो कि यो देशमा? अहिले ट्रम्पले चाहिँ यस्तो तरिकाले आउने जाने जुन सम्पत्ति हो, पुँजी हो, पैसा हो, त्यस्तोलाई पनि उसले खोजी खोजिकन चाहिँ ठिउरा ठोकिरहेछ उसले। केही नेपालीहरू पनि परिरहेछन् त्यसमा। उनीहरू यी हुन् भन्न पनि हामीलाई डर लाग्छ, किनभने उनीहरू झम्टिँदा रहेछन्, मुख लाग्दा रहेछन्। अब सामाजिक विषयमा विचार विमर्श गर्दा पनि मुख लाग्ने, तँलाई मारिदिन्छु, त यस्तो त उस्तो भन्ने हो भनेदेखि त त्यो त डेमोक्रेसी भएन नि। डेमोक्रेसीमा तपाईँले निष्ठाका साथ आफ्नो विषय राख्न पाउनुहुन्छ र त्यसलाई प्रतिकार पनि गर्न पाउनुहुन्छ, तर बौद्धिक तरिकाले, सामग्रिक हिसाबले, शिष्ट हिसाबले, यो हो नि त डेमोक्रेसी भनेको त। तर म तँलाई देखाइदिउँला, तँ यस्तो तँ उस्तो अब भन्न थाल्ने हो भनेदेखि त अनि के बाँकी रहन्छ त?
हावा नचली पात नहल्लिने। पछिल्ला केही यताका यी समाचारहरू डाक्टर साहब कि अब 18 अर्ब मिना गर्ने, टेरामक्समा 50 करोड, मसानघाटका जग्गा पनि खाए, यी हुँदै हुँदै यो नाम जोडिँदै कैयन व्यक्तिहरू जोडिँदै जोडिँदै अब अहिले डाक्टर केदार नरसिंह केसीले पनि 7 करोड बढी मूल्यको जग्गा तारकेश्वरमा हडप्नुभयो भनेर बाहिर आइरहेको छ। अब यो विषय संसदमा प्रवेश पनि गर्यो। एकपछि अर्को गरेर नेताहरूदेखि अथवा अन्य कैयन व्यक्तिहरूदेखि र ती वरिपरि रहने व्यक्तिहरू यस्तै प्रवृत्तिबाट माथि लागेका, उँभो लागेका, जनता चाहिँ तलै भइरहेको परिस्थिति रहेछ क्या हो डाक्टर साहब?
अब तारकेश्वरको डाक्टर केदार नरसिंह होइन, अब उहाँ त मेरो नजिकको मित्र पनि हो, उहाँले त्यो गर्नुभयो भन्ने कुरा त म कल्पना पनि गर्न चाहन्न।
हो,
यदि त्यस
संसदमै प्रश्न उठ्यो, उहाँले 51 आना जग्गा मैले लिएको हो, 51 सालमा मैले जग्गा लिएको हो भन्नुभएको रहेछ। त्यहाँको वडा अध्यक्षले उहाँले अलिकति मिच्नु भएको रहेछ 9 आना बढी, त्यो चाहिँ हामीले भत्काउनुहोस् भनेको मान्नु भएको छैन, सकेनौँ भनेर हात उठाए।
होइन, त्यो त म यहीँबाट भनिदिन्छु, उहाँ भत्काउनु, उहाँ त्यस्तो मान्छे नै हो भने त्यो म विश्वासै गर्न चाहन्न। केदार नरसिंहबाट त्यस्तो भएको रहेछ भने म यहीँबाट ग्यारेन्टी गरिदिन्छु उहाँले त्यो छोड्नुहुन्छ, त्यसमा निश्चिन्त भयो। केदार नरसिंहलाई त्यो गर्नु के आवश्यक छ भनेको, आफै एउटा खानदानको मान्छे हो, आफै एउटा डाक्टर हो, एक दुई हामी जस्तो हो र एक दुई करोडको लागि रुनुपर्ने, त्यसमा मलाई पत्यारै लाग्दैन। यदि त्यस्तो भुलचुक भएको छ भने डाक्टर केदारलाई म यहीँबाट आह्वान गर्छु, तपाईँ त्यो फोहोरफार गरेर एउटा दृष्टान्त दिइदिनुहोस्, कुरो सिद्धियो। जस्तो यो भद्रा घलेमाथि पनि त यिनीहरूले झम्टेका थिए, भद्रा घलेले त्यसमा उनले त्यति गर्दाखेरि पनि बालेन शाह जिन्दाबाद भनेकी थिइन् नि त।
हो हो,
माथिल्लो तहको मान्छेले त्यस्तो गर्दै गर्दैन क्या। तर हाम्रो यहाँ चाहिँ एज ए होल माहौल बिग्रेको छ र यो सिकाएको छ राज्यले। त्यसको लागि चाहिँ हामी बालुवाटारलाई दृष्टान्त बनाउन सक्छौँ, सेरा दरबारलाई दृष्टान्त बनाउन सक्छौँ, ददीकोटको डाँडोलाई दृष्टान्त बनाउन सक्छौँ, गिरिबन्धुलाई दृष्टान्त बनाउन सक्छौँ, बाल मन्दिरलाई दृष्टान्त बनाउन सक्छौँ। यहाँबाट विषयान्तर गर्न उनीहरूले योजनाबद्ध केदार नरसिंहको नाम त लिएका होइनन् कतै, तर प्रवृत्ति हेऱ्यो भने काहीँ पनि यो प्रवृत्तिले त सुन्छ। ओम नर्सिङ होमलाई पनि यसरी नै उनीहरूले भनेका छन्, नर्भिकलाई पनि उनीहरूले यसरी नै भनेका छन्, युनिभर्सिटी वरिपरि 500-700 रोपनी जग्गा पनि यसरी नै गएको छ, गएको छैन त। खोला नाला टाकुराहरू जम्मै विनष्ट र समाप्त भएका छन्। अदालतले नै यो जुन धोबी खोला करिडोर इत्यादिको चाहिँ 20 फिटको निर्णय गर्दा गर्दै पनि सत्ताधारी दलहरूले नै अस्वीकार गरिराखेका छन् भनेपछि एज ए होलमा यो सर्दु खोला, खर्दु खोला, राराताल कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? मलाई अहिले तिला नदी र हिमा नदी म अहिले पनि सम्झिरहेको छु। गत वर्ष म चाहिँ सिजा भ्यालीमा एउटा कार्यक्रममा प्रेजेन्टेसनलाई लिएर गएको थिएँ। त्यही बेला मैले तिला र हिमा देखेँ। जुम्ला उपत्यकामा आएँ, मलाई एकदम निराश जस्तो भयो, किनभने त्यो तिला र हिमा पनि उनीहरूले विषाक्त बागमती जस्तै बनाइसके। गाउँमा सुरक्षाको व्यवस्था छैन। यो माओवादीको कारणले उत्पन्न भएको स्थिति हो। गाउँमा बस्ने स्थिति बनाएन कि माओवादी जोइन गर, कि चन्दा दे, कि फलानु गरेर उसले गाउँमा बस्ने स्थिति नै बाँकी राखेन।
हो,
त्यसपछि उनीहरू मधेसतिर झरे, मधेसमा मधेसीहरूले लखेटे। फेरि त्यसपछि नेपाली जनताहरू टुरा भएका हुन् नि त। मै भनौँ, मलाई नै गाउँमा बस्न मन छ, म जान सक्छु। मेरो आमाको चाहिँ दुर्घटना भयो गाउँमा, यहाँबाट चाहिँ मैले हेलिकप्टर लिएर आमालाई रेस्क्यु गर्न जानु पर्यो। मेरो भाइ प्रहरीमा थियो, उसलाई चाहिँ मैले सदरमुकाममा ओह्राल्नु पर्यो, किन गाउँमा ती किडन्याप गरिदिन्थ्यो, अवस्था यस्तो थियो। त्यसपछि जर्जर भएको हो भने किन मान्दैनन् यिनीहरू यो सत्यलाई, मलाई अचम्म लाग्छ क्या। त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो, अनि जम्मैले सार्वजनिक जग्गा मिच्न थाले, वन जङ्गल फडानी गर्न थाले, यहाँबाट बिग्रिएको हो नि त कुरा। त्यसकारण केदार नर्सिङ भन्ने मात्रै कुरो छैन। केदार नर्सिङको मै भरे नै फोन गरिदिन्छु, केदार नर्सिङको त्यस्तो केही भएको रहेछ भने उहाँले त्यो रेस्क्यु गरेर छोडिदिनुहुन्छ। त्यो उहाँलाई त्यो 9 आना 10 आना जग्गाले अप्ठ्यारो पार्दैन क्या। अब मेरो भनाइ चाहिँ के भने अघि जुन मैले तथ्याङ्कहरू दिएँ नि त, जस्तो बालुवाटार केदार नर्सिङले मिचेको हो र, बाल मन्दिर केदार नर्सिङले मिचेको हो र, किर्तिपुरको 700 रोपनी जग्गा, अब ती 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 मेरै मित्र हुन् त लिटल एन्जल्सका उमेश श्रेष्ठ, त्यो ल्याबोरेटरी चाहिँ उनले कब्जा गरेको छ। त्यो कुन अन्तर्गत, त्यो केशर विष्ट पनि हाम्रै मित्र हुन्, उनका पालामा उनी शिक्षा मन्त्री हुँदा पञ्चायतकै पालामा त्यो गएको भन्ने छ। त्यो ल्याबोरेटरी त चाहिँ त्रिभुवन विश्वविद्यालय परिसरभित्रको हो नि त, त्यो त्यहाँ ल्याबोरेटरी स्कुल थियो, त्यसलाई चाहिँ अहिले लिटल एन्जल्सले चाहिँ व्यवस्थापन गर्ने नाममा के के गर्यो, आफ्नो पारो कि के के गर्यो। अब अघि पनि मैले भने त्रिभुवन विश्वविद्यालयको 4200 रोपनीको चाहिँ त्यो परिसर हो, राजाहरूले छुट्याइदिएको। यी बेइमानहरूले त्यहाँभित्रका चाहिँ यी जुन के त्यहाँभित्रको जुन
जग्गाहरूदेखि सबै
होइन, त्यहाँभित्रको तत्त्व हुन्छ, एउटा समूह हुन्छ त्यहाँभित्र, त्यो बिचौलिया त्यहाँभित्र ऊ अफिसर हुन्छ युनिभर्सिटीको, पदाधिकारी हुन्छ युनिभर्सिटीको, वस्तु त त्यो बिचौलिया हुन्छ, आवरण चाहिँ युनिभर्सिटीको यस्तै रजिस्ट्रार रेक्टर भन्ने अथवा उस्तै पऱ्यो भने भिसी भन्ने नै होला, प्रशासक भन्ने यस्तो हुन्छ आवरणमा चाहिँ, तर ऊ चाहिँ बिचौलिया हुन्छ। यो त्यो टिचिङ हस्पिटल नै यस्तैले खत्तम गरेको, सबै तहस नहस बनायो नि त यिनीहरूले।
अलिअलि राम्रो युनिभर्सिटी त्यो केयु थियो, त्यो पनि अब सकियो।
अब केही बेला त बाबुरामका पालामा त्यसका संस्थापकलाई चाहिँ यो गर 8 जनालाई निःशुल्क पढाइदिए, माओवादी डाक्टर बनाएको थियो अरे उनले। अनि त्यो कुरा बिग्रिँदै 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 त्यो समाप्त बनाएको बाबुरामले हो। अब अहिले एउटा लुते भिसी नियुक्त गर्न नसकेर आत्महत्या गर्ने ठाउँमा पुगिरहेछन् तिनै सुरेश राज शर्मा। अनि त्यसपछि सारा माहौल पदाधिकारी त्यो झुङ्गा हान्ने, दुध कार्ने, प्रधानमन्त्रीलाई गाली गर्ने कुराको स्रोत तैँले एउटा मुला भिसी पनि किन नियुक्ति नगरेको भनेको क्या बिचरा उसले। उसको आक्रोश अर्कै छ, किनभने डढेलो लाग्यो नि त, केयु बर्बाद भएको देखिरहेछ, टियु बर्बाद भएको देखिरहेछ, टिचिङ हस्पिटल बर्बाद भएको देखिरहेछ, बाँसबारी छाला जुत्ताको कारणले आफू विस्थापित भएको देखिराखेको छ। त्यसलाई टेकेर त्यसलाई आधार बनाएर पेट पालिरहेको थियो, आफ्नो पेटमा लात हानेको देखिरहेछ र यो यिनीहरूले गर्दा भन्ने परिरहेछ उसलाई। स्रोत त यो हो नि त, मान्छे परिणाममा मात्रै लडाइँ गर्छन् क्या। जस्तो राजा चाहिँ राजाको जुलुस देखेर आत्तिन्छन्, दुत्कार्छन्, गाली गर्छन्, उनीहरूको कुशासनबाट राजाले आधार फेला पारेको, नत्र भने त्यही राजा हिजो चाहिँ बाहिरबाट आउँदाखेरि त्यस्तो भिड उम्लिन्थ्यो त त्यहाँ। यो 15-20 वर्ष राजा यो पल्ट मात्रै पोखराबाट आएको हो र भने 100 चोटि बाहिर गयो होला त राजा योभन्दा पहिला त, खोइ त त्यस्तो केही देखिएन त। जब यिनीहरूले देखे कि यिनीहरूको हरकत यस्तो, जस्तो भनौँ न, त्यही चाहिँ खुला ठाउँमा गएर चाहिँ सार्वजनिक सभा गर्ने, खुला ठाउँमा गएर सडकमा गएर सत्ताधारी दलले सार्वजनिक कार्यक्रम गर्ने हो। यो के गरेको भन्यो भने एमाले गाली, एउटा माओवादीको यो एमालेको लठुवाले एमाले गाली गर्ने भन्थ्यो, मैलाई भनिदियो, छक्क परेँ म त।
अहिले सामाजिक सञ्जालमा लेखिरहेछन् यसो केही गर्न आँटो एमाले मात्र गाली गर्छन् यिनीहरू भनेर खेदिरहेको छ।
अब त्यो होइन, किन एमाले गाली गर्नु, एकपल्ट त मलाई एमालेको झोले, केपी ओलीको झोलेसम्म पनि भन्थे। त्यो हदमा हामीले उनीहरूको प्रतिरक्षा पनि गऱ्यौँ, किनभने उनीहरूले लोकतन्त्रको लागि लडाइँ गरेका हुन्, जेलले भएका हुन्, उनीहरूकै कारणले हामीलाई यो सुविधा भयो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। तर यसको मतलब उनीलाई रजाइ गर्नको लागि यो ल्याइएको भन्ने कुरा त हुन सक्दैन नि त।
अब डाक्टर साहब यही परिस्थितिमा आज एउटा समाचार हेर्दै थिएँ, बागमती विश्वविद्यालय चाहिँ त्यहाँ कलेज खोज्दैछ अरे। ऊ चाहिँ अब विद्यार्थी अरू भएका विश्वविद्यालयले विद्यार्थी नभेटेर बिजोग, उसले विद्यार्थीको लागि कलेज खोज्दैछ। उता अब तलतिरको हेरौँ न त भनेदेखि कि एउटा सामाजिक सञ्जालमा एउटा भिडियो पनि आयो, एउटा विद्यार्थीले अङ्ग्रेजी बोलेका विषय गाउँ गाउँतिर कसरी अङ्ग्रेजी सिकाउने भन्ने, अब त्यो भूत त्यसरी सवार भएको हो कि के हो, अब त्यो टोन त्यो शैली त्यसैमा लिएर जानुपर्छ, किनभने उनीहरूले त्यसरी बोल्छन् भन्ने कोणबाट छ। यता यहाँभित्र भएका आफ्ना चाहिँ सबै कुराहरू ध्वस्त भयो भन्ने छ। काठमाडौँमा त एउटा सामान्य मान्छेले त पढाउनै नसकिने परिस्थिति रहेछ, त्यसको स्वयं दृष्टान्त त मै यहीँ छु। यो कस्तो खालको परिस्थितिभित्र चाहिँ रुमल्लिराख्नु पर्ने डाक्टर साहब अब हाम्रो पुस्ताले, त्यही भएर त्यो विरोधका स्वरहरू त्यसरी जागेका हुन्।
अब त्यो त होला बिचरा, उनीहरूले त विकल्प खोजेका, बाँच्ने आधार खोजेका होलान् होइन। उनीहरूले अङ्ग्रेजीमा आफूलाई त्यसरी रत्याएका छन् भनेदेखि पनि उनीहरूको बाध्यता हो। त्यो भएन भने उनीहरूले चाहिँ आफूलाई बजारमा स्थापित गर्न सक्दैनन्, पहुँच पाउँदैनन् होइन। अब यहाँ संस्कृत पढ्ने भएन, मान्छे हिन्दू भएन, नेपाली भाषा भएन इत्यादि भन्छन् नि त। अब यो भयो भने के पाउँछ त उसले? तर क्रिस्चियन भयो भने उसले रोजगारी पाउँछ, ल्याङ्ग्वेज भयो भने उसले अवसर पाउँछ। अब त्यसकारण ऊ त्यतातिर लागिराखेको छ नि त। ऊ लाग्नुपर्ने कारण चाहिँ त्यो हो नि त। मैले हिजो पनि भनेको थिएँ, किर्तिपुरमा नेपाली स्नातकोत्तर पढाइ हुने, किर्तिपुरमा चाहिँ नेपाली विषयका विद्यार्थी 11 जना छन् अरे, शिक्षक 33 जना छन् अरे। यसरी चाहिँ कक्षा कोठाहरू खाली भइरहेछन्। अब उडिसामा एउटै युनिभर्सिटीमा 1500 विद्यार्थी भन्ने कुरा त हामीले नै 15 चोटि भनिसक्यौँ। अब यता यिनीहरू चाहिँ अघि तपाईँले बागमती विश्वविद्यालय भन्नुभयो होइन, बागमती विश्वविद्यालय नयाँ खोलेको छ अहिले, कहाँ छ त्यो?
यहाँ प्रदेशको
ए प्रदेशको विश्वविद्यालय हो त्यो,
विश्वविद्यालय,
कहाँ छ त्यो?
अब प्रदेश लोकसेवा प्रदेश विश्वविद्यालय भनेर आएर अहिले यहाँ कलेजलाई कुनलाई सम्बोधन दिने भनेर खोजिरहेको छ, कलेज खोज्दैछ उसले।
हत्तेरिका, यस्तो पनि देख्नु पर्यो है हामीले यो देशमा। यहाँ टियु आज कि भोलि भइरहेछ, 18वटा विश्वविद्यालयहरू अलरेडी छन् यहाँ। विद्यार्थी नपाएर ऊ दुर्गा प्रसाईको मेडिकल कलेजसम्म बन्द हुने हो कि 15 वर्ष त सम्बन्धनको लागि लड्नु पर्यो। 15 वर्षमा उनका संरचना र उनका ब्याङ्क ब्याजहरूले गर्दाखेरि लिलाम हुन आँट्यो भन्थे यिनीहरू नै। अब अझ उनीहरू काहीँ गण्डकी विश्वविद्यालय भनेका छन्, काहीँ लुम्बिनी विश्वविद्यालय भनेका छन्, काहीँ चाहिँ संस्कृत विश्वविद्यालय भनेका छन्। के गरेको यिनीहरूले गाँठे, मलाई अचम्म लाग्न थाल्यो आजभोलि त। थाम्न काहीँ भिआइपी भन्छ, तपाईँ नै भन्नुहुन्छ भिआइपीलाई सेवा सुविधा, अनि कहाँबाट ल्याएर पुर्ताल गर्ने त? यहाँ कर्मचारीले तलब खुवाउन सक्ने स्थिति छैन, शिक्षकहरू मैदानमा छन्, विश्वविद्यालय रेक्टरलाई चाहिँ ऊ फर्निचर भाँचेर अफिस तोडफोड गरे भन्ने कुरा सुनिन्छ, युनियनको चुनाव आगो लगाए भन्ने पनि सुनियो। यो के भइरहेछ देशमा, मैले केही पनि बुझिनँ क्या।
सबै थोक राम्रो भएको छ। अब केही अगाडि कि विपक्षी दलका नेताले सम्बोधन पनि गरे, उनले सरकार बिचौलियाले चलायो, ड्राइभिङ फोर्समा चाहिँ बिचौलिया छ भने, तर प्रधानमन्त्रीले अन्तर्वार्तै दिएर सबै राम्रो छ, हामीले एकदम वेल म्यानेज गरिराखेका छौँ, प्रचण्डले केही विषय नै नपाएर आलोचना गर्दै हिँड्या हुन् भनेर।
होइन, अब त्यो हो भने उहाँले नै भन्नुभयो त फेरि 52% विद्यार्थी असफल गराउने शिक्षकको कसरी तलब बढ्छ त उहाँले नै भन्नुभयो त। सबै भएको भए त्यो नतिजा कहाँबाट आयो त? यो बेकार कुरा हो क्या। सत्य कुरा चाहिँ के हो भने हामीले बाटो बिराएका छौँ र यो बाटो बिराउने काम तलबाट होइन माथिबाट भएको छ। अब उहाँकै मन्त्री होइन चाहिँ हेनेडाको एयरपोर्टमा थाहै नपाइकन पुगेको, त्यहाँ पुगेपछि मात्रै मलाई बिचौलियाले ल्याएको रहेछ भन्ने, तन्द्राबाट बिउजेको भन्ने उहाँकै मन्त्री होइन। त्यो लेखा समितिको यो सहकारीमा विचलन गरेको भन्ने लेखा समिति भन्ने उहाँकै पार्टीको होइन। के भनेको यो मैले केही बुझ्दै बुझिनँ क्या। किन नेताहरू यसरी चाहिँ सेल्फ जस्टिफिकेसनको बाटोमा छन्? अहिले भनेको सेल्फ जस्टिफिकेसन होइन क्या, सेल्फ क्रिटिसिजम हो क्या अहिले भनेको। प्रचण्डले ठिक भनेको छ नि त, राजाको लागि उपस्थित भएका मानिसहरू जुनसुकै कारणले त्यहाँ गएको भए पनि कारण प्रष्टै छ, सरकारले गर्दा उनले भनेका छन् होइन। त्यो आंशिकत मात्रै सत्य हो, आंशिकत त्यस्तो हुनुको पछाडि उहाँ आफै पनि जिम्मेवार हुनुहुन्छ। अघिल्ला अन्तर्वार्ताहरूमा हामीले खुलाइसकेका छौँ। तर प्रचण्डले भनेको एउटा कुरा सही के हो भने तिनीहरू पनि त नेपाली नै हुन्। यो राजा वीरेन्द्रलाई मैले सम्झेँ, उनले यो भन्दाखेरि राजा वीरेन्द्रले पनि के भनेको थियो भने माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्ने लाइन हो नि त एमालेको त। काङ्ग्रेसले त आतङ्ककारी हुन् भनेर 50 लाखको मोलै तोक्यो।
यो तरिकाबाट माओवादी भन्ने सिद्ध्याउनुपर्छ भन्ने कुरा हुँदा राजाले चाहिँ यिनीहरू पनि चाहिँ नेपाली नै हुन्, यिनीहरूलाई मारेर सिद्ध्याउने कुरा ठिक हुँदैन भन्ने कुरा भयो। त्यो होलेरी भन्ने काण्ड हो क्यारे, त्यहाँ चाहिँ ज्ञानेन्द्रले नै हो क्यारे सैनिक परिचालन गर्न अनुमति नदिएपछि, ज्ञानेन्द्रले हो कि वीरेन्द्रले हो मैले बिर्सेँ, नदिएपछि गिरिजाले राजीनामा दिएको छ। त्यो कोपमा मेरा मित्र पनि हुन् गोविन्दराज जोशी पनि परे, त्यही कोपमा परेका हुन्, उनी गृहमन्त्री थिए। सेना चलाउनु हुँदैन भन्ने दरबार थियो, सेना लगाएर पनि सिद्ध्याउनुपर्छ भन्ने काङ्ग्रेस थियो। यस्तो कुरा थियो। सायद प्रचण्डले त्यही सम्झेर यो भनेका हुन् कि उनले के भने भने जुनसुकै कारणले ज्ञानेन्द्रको जुलुसमा सहभागी भएका भए पनि तिनीहरू नेपाली नै हुन् र उनीहरू असन्तुष्ट छन् भन्ने कुरा उनले सकारे। हामीले त धेरै पहिला यो कुरा भनिआएको, हामीलाई व्यवस्थाबारे केही पनि भन्नु छैन, तर अवस्थासँग हामीहरू सन्तुष्ट छैनौँ। एउटा उति एउटा सानो त्यहाँ डिन नियुक्ति गर्नु पर्यो भने पनि नेताको नातेदार नभइकन हुँदैन, अहिले नै हुँदैन। तपाईँ अहिले नै हेरेर जानुहोस्, त्यहाँ कि पैसाबाट नियुक्ति भएको छ, कि व्यभिचारबाट नियुक्ति भएको छ, कि नातेदारीबाट नियुक्ति भएको छ, कुनै तेस्रो कारणले कसैको नियुक्ति भएकै हुँदैन नेपालमा। इभन यो कुरा मन्त्रीमा पनि लागु हुन्छ। एकजना त्यति बेर एउटा लुते चाहिँ मन्त्री, राज्य मन्त्री भयो, भएपछि मैले उसले चाहिँ 30 लाखमा किनेको अरे भने, मैले एउटा अन्तर्वार्तामा मैले दृष्टान्त दिने क्रममा यिनीहरू पहिला के गर्दा रहेछन् भने भैँसीको मासु जस्तो भाग लाउँदा रहेछन्। जस्तो 25 जनाको 25 सदस्यीय क्याबिनेट हो भनेदेखि विद्या भण्डारीको 2 जना, अर्काको 1 जना, वामदेवको 1 जना, यसरी भाग लाउँदा रहेछन्। अथवा काङ्ग्रेस, राप्रपा इत्यादि जेसुकै भनौँ, whatever they are the same, तिनीहरूमा केही पनि फरक छैन। पहिला भागभन्डा गर्दा रहेछन्, शेरबहादुरको भागमा 9 जना, गिरिजाबाबुको भागमा 7 जना, कृष्णप्रसाद भट्टराईको 3 जना, रामचन्द्र पौडेलको 2 जना, यसो गर्दा रहेछन् आफैभित्र पनि क्या। अनि त्यो मन भाग आफ्नोमा लिए, राजदूत हो कि के हो कि लिए होइन, त्यो अहिलेसम्म पनि छ। एउटा लुते कहाँको को नि राजदूत भएको थियो, त्यो चाहिँ कहाँबाट भएको भन्दा शशाङ्कको कोटामा भन्थे क्या उनीहरू। यसरी अहिले पनि त्यसरी नै गरिरहेछन् क्या यिनीहरू। अनि शशाङ्कले त्यो आफ्नो भाग लिने, अनि लिएको चाहिँ पैसा कति हो त्यो लिने, अनि त्यो चाहिँ राजदूत हुने, उता स्पेन जाने हो कि त्यो कुन चाहिँ पछिल्लो मुलुक थियो नि, टर्की हो कि कुन अरे त्यो, पोर्चुगाल,
पोर्चुगल
यस्तो गर्ने क्या यिनीहरू। अनि त्यसको लागि एउटा दूतावास खोल्ने, अनि बोझ नेपाली जनताले वहन गर्नुपर्ने, यहाँ हो नि त समस्या त्यो रहेछ। अनि त्यो भन्ने क्रममा एउटा लुते चाहिँ 30 लाख तिरेर राज्यमन्त्री भएछ भने मैले एक दिन म यहाँ दिल्ली बजारको ओह्रालोमा ओर्लिँदै थिएँ, त्यो लुतेले चाहिँ डाक्टर साहब नमस्ते, हजुरसँग एउटा कुरा सोध्नुपर्ने भन्यो। के थियो बाबु भने मैले, हजुरले यो 30 लाखमा एउटा राज्यमन्त्री बेचेको भन्नुभयो, त्यो कसलाई भन्नुभएको हजुर भने, यो मैले तिमीलाई भनेको भने मैले, हजुर पनि गरेर अगाडि बढ्यो। ल हेर्नुहोस्, अब यसो गरेपछि मन्त्री पदको गरिमा रहन्छ त? यही कुरा राजदूतमा छ, यही कुरा भिसीमा छ, यही कुरा सिसीमा छ, यही कुरा हुनु पऱ्यो अन्य पदहरूमा छ भने इज्जत रहन्छ त? अनि मान्छेले हुटिङ गरेका छन्, सिट्टी बजाएका छन्, दुत्कारेका छन्, गाली गरेका छन्, थुकेका छन्, कुटेका छन्, पिटेका छन्, त्यो हो नि त।
त्यही गरे, गाली गरे, अब लेख्ने हाम्रो विरुद्ध भनेर अहिले त्यो सामाजिक सञ्जालमा लाइक सेयर कमेन्ट गऱ्यो भने कारवाही गर्ने भनेर विधेयक आयो
त्यसो भने रक्सोल्ला गरेर यो काम गर्छ मान्छेले, सबै कुरा लेख्छ, एड्रेस चाहिँ उसले दिल्ली राख्छ, के गर्छ त? एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले भन्दा मलाई आज सम्झना आयो। मलाई एउटा अमेरिकाको एउटा साथीले फोनमा यो कुरा, यो हे डाक्टर साहब भनेर भनेको थियो। किनभने मैले अक्सर के भन्ने गर्थेँ भने यो कथित मूल प्रवाहका जो बाह्र भाइ हुन् तिनीहरूले हामीमाथि जुन विभेदपूर्ण व्यवहार गरिसकेको कुरा त्यो दृष्टान्तसँग मिल्दो रहेछ। सायद त्यो तपाईँ पनि भन्न सक्नुहुन्न होला। यो फेसबुकको सिस्टम कसरी आयो तपाईँ भन्न सक्नुहुन्छ?
जुकरबर्गबाट। उनले चाहिँ यो नोट्सहरू चाहिँ साथी साथीबिच सेयर गर्ने प्रयोजनको लागि तयार गर्दा गर्दै आयो भन्ने सुनेको छु मैले।
उनले चाहिँ के भने, यसको डिटेल मलाई थाहा छैन, उनले चाहिँ मलाई के भने भनेदेखि म स्टिकर पठाइदिउँला यहाँ भनेको छ, मैले हेर्न पनि भ्याएको छैन, म पनि व्यस्त जस्तै हुन्छु आजभोलि। उनले चाहिँ मलाई के भने भने जसले यो फेसबुक इत्यादि चाहिँ आविष्कार गरेको हो तिनीहरूको नियति चाहिँ मेरो जस्तै रहेछ क्या। कान्तिपुरमा मेरो पनि लेख छापिएला, गोर्खा पत्रिकाले मेरो पनि लेख छाप्ला, एनटिभीले मेरो पनि अन्तर्वार्ता लिएला, मेरा कैयौँ चिनेका साथीहरू थिए उनीहरूले मलाई पनि अन्तर्वार्ता बोलाउलान् भनेर म पर्खेर बसेको बसै हुन्थेँ। आज पालो आउँछ छैन, भोलि पालो आउँछ छैन, आखिरी कहिले पनि पालो आएन।
यिनीहरूको पनि त्यस्तै रहेछ। हामीलाई पनि टिभीमा एउटा अन्तर्वार्ता दिइदिनु पर्यो भनेर एक वर्ष लाइनमा बस्दाखेरि पनि कहिल्यै पालो नआएपछि त्यसो भने तिमीहरूको टिभीलाई म अब मान्छेको हात हातमा पुर्याइदिन्छु, ताकि कसैले पनि टिभी हेर्नु नपरोस्, कसैले पनि आफ्नो विचार सम्प्रेषण गर्न नपाए बापत कुण्ठित हुनु नपरोस् भन्ने कृत सङ्कल्पको परिणाम सामाजिक सञ्जालको सिस्टम उनीहरूले आविष्कार गरेको। आज सुरेन्द्र केसीको नाम पनि दुनियाँले देख्यो नि। मैले नै टिभी नखोलेको 7 वर्ष भयो, पत्रिका कान्तिपुर नबनेको 7 वर्ष भयो। किन सबै डिजिटलाइज भयो, पढ्नै पर्दैन, हेर्नै पर्दैन। मलाई अब एउटा लेख लेख्न मन पर्यो भने यहीँ म एउटा हालिदिन्छु, कसैले ट्विटर प्रयोग गरे पनि भयो, इन्स्टाग्राम प्रयोग गरे पनि भयो, फेसबुक प्रयोग गरे पनि भयो, जे प्रयोग गरे पनि भयो। के पर्खिनुपर्छ अहिले? फोटो जुनसुकै फोटो हाल्न पनि पर्खिनुपर्छ, जुनसुकै लेख रचना हाल्न पनि पर्खिनुपर्छ। आजभोलि यो कहाँबाट आयो त भन्दा कथित जो मूल प्रवाहका माध्यमहरू थिए उनीहरूको अन्यायको प्रतिक्रिया हो यो। अझै पनि उनीहरूले जोर जबरजस्ती गरे भनेदेखि यिनीहरूले यो फेसबुक इत्यादि भने एउटा विकल्प आइहाल्छ क्या, कसलाई कसलाई रोक्छन् उनीहरूले। ऊ हाम्रो एउटा त्यो टङ्क दाहाल भन्ने युवा छन्, यहाँका जुन मूल प्रवाह भनेकाहरूको कसैले नाम लिन्छ? कैलाश सिरुवाको नाम कसैले लिन्छ? किन कैलाश सिरुवा के मान्छे हुन् भन्ने कुरा त लगभग अब अहिले उनले पावरले गर्दाखेरि यहाँसम्म गरे, त्यसले उनीहरूलाई छोएन, तर एक दिन त समय आउँछ होला नि त, कुनै दिन त आउँछ होला बाबा। राजाहरू नै यिनीहरू नै ज्ञानेन्द्र, वीरेन्द्र, धीरेन्द्र के के यिनीहरूले जे भनिरहेको हुन्छ, यिनीहरू कस्तो पावर लिएर हिँड्थ्यो त हिजो, आफ्नो ब्लडै अर्को हो भन्ने उनको सोचाइ थियो। अब आजभोलि त सेल्फी लिनुपर्ने भयो, हात मिलाउनु पर्ने भयो, अँगालो हाल्नु पर्ने भयो नि त। समयले यति साह्रो दबाब दिन्छ नि त मान्छेलाई। स्वयं क्राउन प्रिन्सले गएर चाहिँ कुकुरसँग सुत्नु पर्यो त्यहाँ, यस्तो दिन आउँदो रहेछ नि त। राणाहरू बिचरा हेर अहिले जङ्गबहादुरका छोराछोरीहरू कहाँ होला नि त अहिले, होला नि त। जङ्गबहादुरको खलकमा मारेर त स्वयं आफ्नै भतिजहरूले कत्लेआम गर्दै उनीहरूलाई, किनभने जङ्गबहादुर कत्लेआमबाट आएका थिए। त यो सबबाट त हामीले सिक्ने पो त। यसलाई चाहिँ ढकोसलामा राखेर एउटा शक्ति प्रयोग गरेर ऊ केपी ओली कहाँ खेल्न कहाँ गइरहेको थिए, तिग्रे चाहिँ उनले चाहिँ अगाडि सारेर हुन्छ र। त्यसो गर्नुको सट्टा म तपाईँहरूको चाहिँ भावनाबाट आज साह्रै नै दुखित भएको छु। म नै समस्या हो भनेदेखि म यो सत्ताबाट चाहिँ पन्चिदिन्छु, तपाईँहरूले कसलाई चाहेको त्यसलाई ल्याए हुन्छ भनिदिए त हामी नै ठिक छ केपी बा भनिदिइहाल्छौँ नि त। तर कुटपिट गरेर सेयर गर्लास्, लाइक गर्लास्, बोल्लास्, अन्तर्वार्ता देलास् भनेर कुनै हिजो राजाहरूले पनि यो सबै कुरा राजाहरूले योभन्दा कडा थियो। म अहिले पनि सम्झिन्छु, मैले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अध्ययन गर्न चाहेको थिएँ बच्चै कालदेखि। त्योसँग जोडिएका सामग्रीहरू चाहिँ म चाहिँ पर्चा हो, डकुमेन्ट हो, पोस्टर हो, फोटो हो, सबै जे जति हो त्यो कुरा चाहिँ म लुकाई लुकाई जसो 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 गरी गरिकन चाहिँ म चाहिँ सुरक्षित राख्ने मेरो त्यो एउटा हबी थियो। तर ती सामग्रीहरू सबै गैर कानुनी थिए। त्यो फेला मात्रै पार्यो भनेदेखि 10 वर्षमा राजकाजको चाहिँ आरोप लाग्थ्यो। तैपनि मैले यता गरेँ उता गरेँ के गरेँ ती बचाएर राखी छोडेँ। पछि मलाई पिएचडी गर्न एकदम सजिलो पनि भयो। तर पछि यिनीहरूले जो सङ्कटकाल भन्ने लिएर आए, यो बहुदलीय व्यवस्था अन्तर्गत नै थियो। त्यो कालमा चाहिँ तिनै सामग्रीहरू मैले नै राख्न सकिनँ, यति खतरनाक रूपमा त्यो चिज आइपुग्यो। त्यो कुरा उनीहरूलाई थाहा छैन। र अहिले पनि फेसबुकमा लाइभ गरेको, सेयर गरेको, कमेन्ट गरेकोमा चाहिँ यस्तो खालको कडी कडाउ गर्ने हो भनेदेखि यसले उनीहरूलाई कुन ठाउँमा पुर्याउला भन्ने कुराको एउटा झझल्को चाहिँ मलाई यहीँ नै आउँछ। तर त्योभन्दा अगाडि नै म उनीहरूलाई संयमित हुनको लागि, सुध्रिनको लागि भन्छु। यता हाम्रा यो सोसियल मिडिया प्रयोगकर्ताहरूसँग पनि मेरो हिजैदेखिको भनाइ के छ भने हामी स्वअनुशासित हुनुपर्छ। प्रचलित नियम कानुन ऐनको परिधिलाई हामीले बिर्साउनु हुँदैन, शिष्ट हुनुपर्छ। कसैलाई पनि उत्तेजक गाली गलौज आलोचना गर्नु हुँदैन, कसैको पनि चरित्र हत्या व्यक्तिगत कुरामा जानु हुँदैन। त मैले आज यही दिन आउला भनेर क्या, त्यसकारण म अझै पनि भन्छु हामी जम्मै संयमित हुनु राम्रो हुन्छ। एकले अर्काको सम्मान गर्यो, तपाईँलाई मैले सम्मान गर्यो भने मात्रै मैले पनि सम्मान पाउने हो। मैले तपाईँलाई गाली गरेँ भने त तपाईँको धैर्यको बाँध त फुट्छ त, कहिलेसम्म तपाईँ सहनुहुन्छ र त्यसलाई? त्यसकारण एक अर्कालाई सम्मान गर्ने, एक अर्कालाई रेस्पेक्ट गर्ने, वास्तवमा यो नै असल प्रजातन्त्र हो।
यसबाट नै सभ्य समाजको निर्माण गर्न सकिन्छ। यसको लागि समन्वय हुनु पर्यो, सबै मान्छेलाई पहुँच दिनु पर्यो, सबै मान्छेलाई पहिचान दिनु पर्यो, सबै मान्छेका मर्म धर्म भावनाहरूलाई चाहिँ सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। के छ र आखिर मान्छे पनि त मान्छे हुन्छ, गाई बस्तु कुकुरहरूले समेत अब आज अनुशासनमा बस्नुपर्छ भनेर थाहा पाइसके भने मान्छे त्योभन्दा पछि भनेको लज्जास्पद कुरा होइन भने। छक्कै पर्छु कि म हाम्रो साथीभाइको तालमाल देखेर अलिकति चित्त बुझेन कि ए मुख छोडेर होइन आमा बहिनी भनेर यो के बुद्धि लाग्यो नेपालीहरूको, मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि। फलस्वरूप विश्वभरिबाट हामी लखेटिन थाल्यौँ, दुत्कारिन थाल्यौँ, ब्ल्याक लिस्टेड भयौँ हामीहरू, डिपोर्ट हुन थाल्यौँ हामीहरू। कानुनी बाटोबाट हामीले सबै कुरा प्रयोग गर्ने हो नि त, गैर कानुनी बाटोबाट अर्काको मुलुकमा पुगेर पनि गरी खान्छु भन्ने सपना, नेपालीलाई नक्कली भुटानी बनाएर व्यापार गर्छु भन्ने सपना, त्यसले त मान्छेलाई गलत ठाउँमा पुर्याउँछ। यो टोपबहादुर भन्ने पनि कुरा त्यही हो। अर्को त्यो के जाति अर्याल कि के भन्ने थियो एउटा गृह सचिव भएको एकनारायण, के भयो त अहिले?
एक नारायण।
दुई पैसाको लागि त्यत्रो प्रतिष्ठा क्षमताले हासिल गरेका थिए उनले, त्यही कुरालाई व्यवस्थापन गरेको एउटा सचिवले रिटायरको अन्तरालमा केही नभए 10-20 करोडको त कानुनी बाटोबाट हासिल गर्छ भनेर सुनेको छु मैले। अनि किन उसले चाहिँ चोरी गर्नु पर्यो त फेरि त्यहाँ? भएन। यिनीहरू त के गर्छन् भनेदेखि पदाधिकारी हुँदाखेरि दात्री निकायको हुँदो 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 निर्णय गर्दै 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 देशको विरुद्धमा गोपनीयता खोल्दै देशभित्रका साधन स्रोतहरू सुम्पिँदै त्यही अन्तरालमा उनीहरू आफ्ना छोराछोरीको व्यवस्था बनाइरहेका हुन्छन्, छोराछोरीलाई विदेशमा व्यवस्थापन गरिरहेका हुन्छन् र आफू रिटायर भएको भोलिपल्ट तुरुन्त परामर्शदाताको रूपमा महिनाको 10 लाख तलब खाएर चाहिँ जीवन बिताइराखेका हुन्छन्। उल्टो भुटानी नक्कली किन गर्नु पर्यो त्यो काम उनीहरूले? स्वतः आइहाल्छ त सबै कुरा। छक्क पर्छु म, के गर्दा यिनीहरू तृप्त हुन्छन्? अतृप्त आत्मा रहेछन् कि यिनीहरू त, के गर्दा पनि नपुग्दो रहेछ यिनीहरूलाई त। भोलिको पिँढीको लागि मैले यति भनिदिएको साथी हो, तपाईँहरू सतर्क हुनुहोस्, गलत बाटो नलिनुहोस्, गलत कामले गलत ठाउँमा पुर्याउँछ। गीताको मुख्य मर्म पनि त्यही हो। गीताको मुख्य मर्म भनेको गलत कामको परिणाम समय लाग्ला तर त्यो गलतै आइपुग्छ। त्यसकारण गलत बाटोबाट हामीले बच्नुपर्छ, एकले अर्कालाई चाहिँ सहयोग सद्भाव गर्नुपर्छ। त्यो नगर्ने बित्तिकै विद्वेष बढ्छ, त्यसले चाहिँ समाजलाई द्वन्द्वमा लैजान्छ। द्वन्द्वबाट कसैलाई फाइदा? अब हेर्नु त युक्रेनमा के हालत भयो त्यो जेलेन्स्कीको, त्यस्तो एउटा सुन्दर संसारकै सबभन्दा राम्रो साधन स्रोतयुक्त देश आज खण्डहर भयो। के भयो त भने नि युक्रेनी जनतालाई भयो के? आखिरी त युक्रेनलाई त उनीहरूले त माध्यम मात्रै बनाएको थियो, त्यसलाई माध्यम बनाएर आफ्नो उल्लु साध्ने उनीहरूको हिसाब किताब थियो। लास्टमा डोनाल्ड ट्रम्पले नि थर्काए। युरोपेली मुलुकहरूको पनि रसियालाई सिद्ध्याउने अथवा चाहिँ युक्रेनमा भएका साधन स्रोतहरू हत्याउने, योभन्दा परतिर केही पनि अभिप्राय थिएन। तर कोपमा त निरीह युक्रेनी जनता पऱ्यो नि। म 5 वर्ष अगाडि म मलेसियन युनिभर्सिटीको प्रोग्राममा गएको थिएँ, त्यहाँ एकजना युक्रेनी प्रोफेसर थिइन् सानी, अझ पत्रकार हुन् क्यारे। उनले यस्तो दुधका, त्यति बेलासम्म वास्तवमा मैले युक्रेनको कथा सुनेको पनि जानेको पनि थिइनँ। क्रिमिया युद्ध, क्रिमिया युद्ध भन्ने थियो हाम्रा पालामा चाहिँ, क्रिमियन वार, क्रिमियन वार भनेर पढ्थ्यौँ। वास्तवमा त्यही युक्रेन क्रिमिया रहेछ, त्यसको बिचमा के तालमेल छ भन्ने कुरा मलाई थाहा नै रहन्छ। तर त्यो महिलाले चाहिँ पटक पटक चाहिँ रसियन प्रोपोगेन्डा भन्थिन्, रसियन प्रोपोगेन्डा, रसियन प्रोपोगेन्डा भन्थिन्। अनि म छक्क परेँ, time and again you are repeating this Russian propaganda, actually what is this भनेर मैले सोद्धाखेरि तिनी मसँग झम्टेकी थिइन् क्या, रसियाले हामीलाई के गरेको छ भन्ने कुरा के तिमीलाई थाहा छ र यस्तो प्रश्न गर्छौ भन्ने टाइप भनेको थिइन्। मलाई वास्तवमा त्यो पृष्ठभूमि केही पनि थाहा थिएन। त्यहाँदेखि यहाँसम्म आउँदाको अन्तरालमा ती युक्रेनियन जनताले शान्ति र सहजता भनेको एक क्षण पनि पाएनन्। अब के फाइदा हो त तिनीहरूलाई? बरु चाहिँ उनीहरूले यो बाटो आखिरी त त्यहाँ नेटो ल्याउने जुन चाहना थियो युक्रेनियन जो जेलेन्स्कीको, त्यो आत्मघाती थियो वास्तवमा। जस्तो यहाँ नेपालमा भनौँ न, हामीले चाइनाको चाहिँ एउटा बेस क्याम्प यहाँ बनाउन चाह्यो भने भारतले दुईवटा एयरपोर्ट चलाउन दिएन उसले। चेकपोस्टहरू थिए हाम्रा 17-18वटा यहाँ। राजा महेन्द्रले चाहिँ ती चेकपोस्ट हटाइदिएपछि हाम्रो चिनसँगको सुमधुर सम्बन्ध कायम भयो र हामी बफर जोनको रूपमा छौँ। यो नै हाम्रो स्वतन्त्रताको अक्षुण्णताको निर्णायक कारण हो। यसलाई हामीले परिपालन गर्न सकेनौँ भने त्यो भोलि आत्मघाती हुन्छ। त्यसकारण मैले राइट म्यान राइट प्लेस चाहिन्छ, कमसेकम अर्थ भयो, परराष्ट्र भयो, कानुन भयो, यस्ता जो प्राविधिक मन्त्रालयहरू हुन्छन्, राजदूतहरू भयो, यस्ता चाहिँ कमसेकम राइट म्यान राइट प्लेस गरिदेऊ न त ज्यान गए। अब काङ्ग्रेसभित्र चाहिँ international diplomacy, international affair, diplomatic norms, त्यसमाथि अध्ययन गरेका, अध्यापन गरेका, पढे लेखेका मान्छेहरू छैनन् र चुनाव हारेका लठुवाला लगेर आउनु त र हेर्नु त ल त। अनि त्यो कुरामा जय जयकार गरेन भनेर सेयर गरेन, लाइक गरेन, हामीलाई गरेर हेरौँ न ल, हामी पनि हेर्छौँ ल, गरेर हेरौँ त ल। तर हामी हजारचोटि भन्छौँ यो गलत हो। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ, मेरिटोक्रेसी हुनैपर्छ क्या। एन्ड किन हुनैपर्छ भने त्यही नै डेमोक्रेसी। उनीहरू डेमोक्रेट हुन् भने यो कुरा उनीहरूले गर्ने बित्तिकै त कसलाई बौला कुल्टुवा छ, कहाँ लाइक गर्ने, कहाँ सेयर। मैले भनौँ न, म जिन्दगीमा कुन चिज लाइक गरौँला, कुन चिज सेयर गरौँला, त्यो चाहिँ मेरो सरोकारको विषय हो। तर कसैले लाइक र कमेन्ट सेयरमा आफ्नो सन्तुष्टि व्यक्त गर्न चाहने मानसिकता बोकेको छ भने उसले त त्यो गर्न पाउनु पर्यो नि त। मलाई पो के मतलब हो, मलाई नाम कमाउनु छैन, दाम कमाउनु छैन, केही पनि फरक परेन। तर ऊ त्यो युवालाई एउटा फोटो देखाउनु छ, एउटा कमेन्ट भन्नु छ, एउटा सेयर गर्नुपर्छ, एउटा लाइक, उसको तुष्टि नै त्यहीँबाट हुन्छ।
यो फोटो कमेन्ट लाइक सेयरमै जस्तो सामाजिक सञ्जालमा सबभन्दा बढी लाइक गरिने पात्र बालेन शाह। गलतलाई गलतै हो त युवाहरूले। अब यहाँ मैले क्यामेरामा देखाउन मिलेन, यसरी बसेका छन् बालेन शाह र यतापट्टि काङ्ग्रेसका माननीय डाक्टर चन्द्र भण्डारी बडो सौम्य तरिकाले यसरी बसिराखेको परिस्थिति छ। त्यो तस्बिर डाक्टर साहबले हेर्नु पनि भयो होला, बडो आलोचना भइरहेछ बालेन शाहको। त्यो एक खालको धृष्टता हो अथवा त्यो शैली कस्तो हो डाक्टर साहब?
यो बालेन शाह को हुन् भन्ने परिचय त्यहाँबाट नै आउँछ, स्वाभाविकै हो, किन बालेन शाह भन्ने साधारण मान्छे हुन्, समयले उनलाई त्यहाँ पुर्याइदिएको हो, बाँकी हाम्रो काम हो। त्यस बापत हामीले नै भोलि गएर दण्डित हुनुपर्छ, त्यो प्रष्टै छ। अब योभन्दा पहिला चाहिँ यो राकेश सुद भन्ने यहाँ इन्डियन एम्बेसडर थिए, त्यसरी नै ट्र्याक लगाएर चाहिँ हाम्रो प्रधानमन्त्री हो कि प्रधान न्यायाधीशको
बाबुराम भट्टराईको पालामा यसरी बसेका थिए त्यति बेलाका राजदूत।
त्यो आलोचना भएको थियो। पछिबाट यो माकुने र केपी ओली मेरिट होटलमा चाहिँ कार्यक्रम भेटघाट गर्दाखेरि पनि केपी ओलीको त्यही बसाइ थियो र मान्छेले आलोचना गरेका थिए। त्यसपछि यो आइरहेछ होइन। मान्छेले घटनाबाट सिक्नुपर्छ भनेको यही हो, तर चाहिँ त्यो मान्छेले मात्रै सिक्छ जो ज्ञानी छ। त बालेन शाहबाट त्यो कुरा अपेक्षा गर्ने स्थिति हिजै पनि थिएन। उनका कैयौँ अभिव्यक्तिहरूबाट पनि ती कुरा नै देखिन्छ। कहिले सिंहद्वारा चलाउँछु भन्थे होइन, अब उनको श्रीमतीलाई हस्पिटल जानुपर्ने, त्यो पनि नगरपालिकाको गाडीमा, अनि प्रहरीले जाँच्नु नहुने यावत श्रृङ्खलाहरू त्यहाँ थिए। अब दुखान्त हो यो, मैले अन्त अवस्था नै भनेको छु। अब तिनीहरूको त नाम लिन पनि मलाई चाहिँ त्यो जोखिमपूर्ण लाग्छ। उनीहरू त गुणगान मात्रै खोज्दा रहेछन् क्या हामीबाट। दुर्भाग्य हो हाम्रो नेपाली जनताको जुन पछिल्लो परिवर्तनको चाहना र आकाङ्क्षाको दायित्व वहन गरेका मानिसहरू हुन् यिनीहरू। यिनीहरू पनि त्यस्ता हुनु भनेको यसको फाइदा केपी ओलीलाई, अब केपी ओली कस्तो दुच्छड बोल्छन् त, त्यसबाट आजित भएर मानिसहरूले चाहिँ नयाँ पात्र र बालेन शाहहरूको खोजी गरेका हुन् नि त। तर उनीहरू पनि त्यस्ता भइदियो भने अब हामीले कहाँ जाने त? त्यसकारण मैले अनेकचोटि भनेको छु, अयोग्यताले अनास्था ल्याउँछ, अनास्था नै अराजकतामा जान्छ र त्यो आतङ्कमा रूपान्तरित हुन्छ भनेको छु नि मैले। त्यसकारण मर्यादा, योग्यता क्रम, मेरिटोक्रेसी, अयोग्यता, आफूभन्दा अयोग्य मान्छे आफूभन्दा माथिल्लो ठाउँमा पुग्यो भनेदेखि त्यो मलाई स्वीकार्य हुँदैन नि, म इग्नोर गरिदिन्छु। अब त्यसले के हुन्छ भने आफ्नो मान्छे, आफ्नो एउटा जस्तो प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्री त व्यक्ति होइन नि, केपी ओली होइन नि, प्रधानमन्त्री भन्दा यो नेपालको प्रधानमन्त्री हो नि त। ऊ मान्छे न्युयोर्क जाँदाखेरि चाहिँ जुत्ताको माला लिएर आऊ भनेर आह्वान एउटै नेपाली, एउटा कुनै नेपालीले नै गरेको भन्ने र अन्तत त्यो कार्यक्रम नै स्थगन भएको भन्ने कुराहरू छन्। त यो कहाँबाट आयो त? त्यसो भएको हुनाले हामी शिष्ट हुनुपर्छ, हामी संयम हुनुपर्छ होइन। हामीले डेकोरा ड्रेस कोडसम्म पनि देख्नु भएन, बालेन शाहले पनि अब यो भन्नु हुने हो कि होइन, कि यिनीहरूलाई नभन्नु हुने होला, किनभने बेकार मुख लाग्छन्। जेलेन्स्कीको लुगालाई लिएर कत्रो छेडपेच भयो त त्यहाँ। लुगा पनि एउटा महत्त्वपूर्ण कुरा त हो रहेछ नि त। यिनीहरूको आदर्श त त्यही अमेरिका र अमेरिकी राष्ट्रपति त यिनीहरूको आदर्श हो क्यारे, उसले नै भनिरहेको छ त त्यो कुरा। अनि बालेन शाहले चाहिँ डेकोरा मेन्टेन गर्नु पर्दैन त? उनीहरू मुख लाग्दैनन् भने फेरि म त एकदम आतङ्कित हुन थालेँ आजभोलि, यस्तो मुख रहेछ यिनीहरूको त, बाफ रे।
अनि यो शब्द चयनमा पनि डाक्टर साहब कि केरा पालन मरिच रोपौँ भनिरहेको छ नि प्रधानमन्त्रीले, सामाजिक सञ्जालभरि आइरहेछ। शब्द कहाँ के बोल्ने भन्ने हुँदैन कि यहाँदेखि उहाँ कता केरा पालन गरेर समृद्ध हुनु पर्यो।
अब त्यो एउटा उनीहरूले बिम्ब गरेको होला कि व्यङ्ग्य गरेको होला कि अब वास्तवमै होला कि
संसदमा बोलेको अभिव्यक्ति प्रधानमन्त्रीकै अभिव्यक्ति हो।
होइन। प्रधानमन्त्री त अब त्यो हाम्रो प्रधानमन्त्रीको चाहिँ मैले देख्दा राजनीतिक अभिव्यक्ति छैन भनेर मैले पहिला पनि कतिचोटि भनेर त्यो कोरोना कालमा पनि उनले बेसारको कुनै के को भनिरहेको थिएँ होइन। अब के भन्नु अब यस्तो कुरा होइन। त्यसकारण अब यो चाहिँ सामान्यतया के हुन्छ अरे भने मान्छेको 19-20 वर्षमा मानिसले जे एटिच्युड विकास गरेको हुन्छ अरे नि त्यो चेन्ज हुँदैन अरे, कति गर्दा पनि त्यो चेन्जै हुँदैन अरे क्या। जस्तो कसैको बढी बोल्ने बानी हुन्छ, कसैको जबरजस्ती हुन्छ, कसैको अहङ्कार हुन्छ, कोही चाहिँ यो तुच्छ शब्दहरू प्रयोग गर्नमा बानी राखेको हुन्छ, यसमा उसले हेरफेर ल्याउन सक्दैन अरे क्या। त्यो रोग हो प्रचण्ड यो हाम्रो केपी ओलीलाई चाहिँ वास्तवमा। अब उहाँ जे हुनुहुन्छ त्यहाँभन्दा बढी अपेक्षा गर्नुको मलाई लाग्छ त्यत्रो अर्थ बन्ला जस्तो देख्दिनँ म।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।